दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल चीन सिमानामा 14 स्थानमा रहेको परम्परागत व्यापारिक नाफा पुनः सञ्चालन गर्ने सम्बन्धमा सीमा व्यवस्था सम्बन्धी सम्झौता अन्तर्गत नेपाल चीन बीच सन् 2019मै हस्तान्तरण भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद भानुभक्त जोशीले गर्नुभएको प्रश्नको जवाब दिनुहुँदै प्रधानमन्त्री ओलीले चीनसँग सीमा जोडिएको जिल्लाका नेपाली नागरिकहरूलाई चीन आन जान अनुमतिभित्र 9 प्रवेश पास जिरो उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2081 कार्यान्वयनमा ल्याइएको बताउनुभयो। उल्लेखित 14 नाकामध्ये बङ्गलास्थित उरै भ्याङ पनि रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। सो नाका सञ्चालन गर्न सम्बन्धित निकायसँग समन्वय र एक कूटनीतिक तवरमा पहल भइरहेको उहाँले बताउनुभयो। सांसद जोशीले अर्को प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले विकास सम्बन्धी कार्य गर्ने कार्यालयलाई बनाई सडक, खानेपानी, सिँचाइ तथा नदी नियन्त्रण, पूर्वाधार विकास लगायत कार्य एकीकृत रूपमा सञ्चालन गर्ने सम्बन्धमा आएको सुझाव स्थानीय रहेको बताउनुभयो। हाल स्थानीय तहबाट कतिपय सेवा एकीकृत रूपमै प्रदान भइरहेको उहाँले बताउनुभयो। एकीकृत रूपमा तीन तहमा सरकारको काम प्राकृतिक क्राइम बोझका आधारमा सङ्गठित तथा व्यवस्थापन संरक्षण गरी सङ्गठन कर्मचारीको व्यवस्थापन गरिएको प्रधानमन्त्री ओलीले बताउनुभयो। नेपालको संविधानले गरे व्यवस्था बमोजिम सामे केन्द्रीय सरकारले गर्ने कतिपय काम हालको व्यवस्थामा प्रदेश तथा स्थानीय तहको कार्यक्षेत्रमा परेका उहाँले बताउनुभयो। तीन तहकै सरकारले जिल्लामा छुट्टा छुट्टै कार्यालय स्थापना गरी सेवा प्रदान गर्ने सम्भावना नहुने हुँदा केही जिल्ला कार्यालय क्षेत्रमा रहेको गरी डिभिजन कार्यालय मार्फत सेवा प्रदान गर्दै आइरहेको प्रधानमन्त्री ओलीले बताउनु भएको हो। न्यूनतम रोजगारी प्रत्याभूति नेपाल सरकारले सञ्चालन गरेको रोजगार कार्यक्रम मार्फत आर्थिक वर्ष 2075-76 देखि हालसम्म करिब 8 लाख सूचीकृत बेरोजगारले रोजगारीका अवसर प्राप्त गरेको प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। हस्त, अहिलेलाई यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।